माइतीघरमा आउनु भएको छ, अब माइतीघरको अपडेट के छ भन्नुहोस् त?
अब अपडेट भन्दा पनि आज चाहिँ साह्रै दुःख लाग्यो होइन। अब म चाहिँ व्यवसायको हिसाबले पनि एउटा चाहिँ व्यक्ति ट्याक्सी व्यवसायबाटै आज यहाँसम्म चाहिँ आएर एउटा सानो चुनाव पनि लडाएको थिएँ मैले बिचमा।
हजुर,
अब सो चुनाव लड्दा लड्दै पनि अब हामीले चाहिँ अब हार्न पुगेको हो होइन। अब ठिकै छ, हारेर नि हामीले कुनै गमै छैन, त्यसमा पनि हार जित हुन्छ।
हार जित हुन्छ।
तर मैले एउटा केस चाहिँ ठ्याक्कै हेरेको थिएँ कि त्यहाँ तपाईँको हाम्रो एउटा ड्राइभरको चाहिँ आमा हुनुहुन्थ्यो त्यहाँ आज होइन।
हो
अब पीडाले आज चाहिँ ढल्नु भएछ क्या।
हो
अब विशेषतः के हो भने राज्यले अब हेर्नुहोस्, राज्यमा जसले राज्य सञ्चालनै गरिरहेछ होइन, उहाँकै थ्रुबाट चाहिँ उहाँ पीडित हुनुहुन्छ क्या अहिले होइन।
हो
नगर सभापति हुनुहुन्छ जस्तो लागेको छ मलाई, नगर सभापति हुनुहुन्छ।
हो, नगर सभापति हुनुहुन्छ,
अब उहाँ जस्तो व्यक्तिले हेर्नुहोस् कति पीडा दिनुभएको छ। आज चाहिँ माइती घरमा पश्चिमदेखि आएर चाहिँ माइती घर मण्डलामा आएर उहाँ ढल्दाखेरि चाहिँ हामीलाई पनि अलिक दुःख लागेको छ क्या त्यो कुरामा। एउटा त छोरा बेडमा ढलिरहेछ, आमा माइती घर मण्डलामा ढलिरहेछ।
देवर हुनुहुन्छ, उहाँको देवर हुनुहुन्छ, देवर हुनुहुन्छ है।
हेर्नु देवर, ए एकचोटि भाउजू हुनुहुन्छ यहाँ आउने होइन।
हो, उहाँ भाउजू हुनुहुन्छ।
अच्छा, बेडमा सुत्ने चाहिँ देवर हुनुहुन्छ।
उहाँको देवर चाहिँ उहाँ तपाईँको अन्नपूर्ण हस्पिटलमा हुनुहुन्छ।
हुन्छ भने देवर उहाँ ढलिरहँदा भाउजू यहाँ ढलिरहनु भएको छ होइन। यहाँ त अब एउटा ज्यान चाहिँ उता बेडमा जाने, एउटा ज्यान माइती घरमा जाने जस्तो अवस्था पनि देखियो होइन।
यहाँ त दुईवटा चिहान हुने अवस्था भयो।
हो, दुइटै ज्यान अवस्था हुने अवस्था भयो होइन। त्यो कारणले गर्दा म के भन्छु भनेदेखि यस्ता कुराहरू नेपाल सरकारले पनि विधि विधान विधि बनाएको छ होइन, राज्यले बनाएका नियमहरू छन् होइन। यसमा ट्राफिकले विशेष ध्यान दिइदिनु पर्यो होइन। यो कुरोलाई चाहिँ कस्तो हुन्छ भने हामी जस्तो ड्राइभरले ठिक छ होइन, उसले बिना लाइसेन्सको गाडी चलाएको छ भन्ने कुरा हामीले सुनेका छौँ होइन।
हो,
किन त्यो भइरहेछ होइन, यसलाई राज्य पक्षले या निकायले किन हेरिदिरहेको छैन, उहाँलाई आज यसरी पीडित बनाइरहेछ होइन। अब उहाँ यति टाढाको मान्छेको आवाज बोलिदिने कोही नभएको कारणले उहाँ आज एक्लो अवस्थामा चाहिँ यहाँ माइती घरमा एउटा धरना दिएर बस्दा पनि चाहिँ फेन्ट हुनुभयो होइन।
फेन्ट हुनुभयो।
पीडा राज्यको सहँदा सहँदा मान्छे चाहिँ अब कहिले रुखमा झुन्डिने अवस्था आइरहेछ भने कहिले फेन्ट हुने अवस्था आइरहेछ होइन।
हो, देख्नु भएको छ नि, हेर्नुहोस् त अहिले।
राज्य पक्षकै मान्छेबाट फेरि तपाईँको होइन, नगर सभापतिले त नगरलाई सम्हालेर राख्नुपर्ने र त्यहाँका जनतालाई सुलभ हिसाबमा चाहिँ के हो भनेर छानबिन गर्नुपर्ने अवस्था उहाँको हुन्छ होइन।
हो
र त्यसलाई सेक्योर गरेर राख्ने त्यहाँका जनतालाई पनि उहाँकै हुन्छ भने उहाँले आज आफ्नो व्यवसाय गर्दा गर्दै यस्तो दुर्घटना हुन्छ र उहाँ लापरवाही हुनुहुन्छ भने यो देश कति लापरवाहीमा चलिरह होला जस्तो लाग्छ मलाई क्या।
हो
त्यस कारणले गर्दा म के भन्छु भने उहाँ नगर सभापतिज्यूलाई यसरी रोडमा माइती घर मण्डल आएर उहाँका चाहिँ भाउजूले आज यहाँ ढलिरहँदा भोलि उहाँको पनि केही अवस्था आयो भनेदेखि हामी चाहिँ त्यो कुरोलाई सहँदैनौँ होइन। मैले योभन्दा अगाडि सानो उहाँलाई चाहिँ आश्वासन पनि दिएको थिएँ, तर म आफै व्यस्त भएको कारणले गर्दा र अलिकति व्यस्त भएको कारणले उहाँलाई विशेष अलिकति मैले ध्यान दिन पनि नसकेको हो दोस्रो चरणमा। तर म दिन्छु भन्ने मैले कटिबद्धता राखेको छु होइन।
हो,
तैपनि अब हाम्रो विशेष एउटा चाहिँ सानो कार्यक्रमहरू पनि गर्नुपर्ने भएको कारणले म चाहिँ आफू व्यस्त भएको छु के होइन।
उता कार्यक्रमतिर व्यस्त हुनुभयो।
कार्यक्रमतिर व्यस्त भएको कारणले मैले उहाँलाई टाइम दिन सकिरहेको छैन र मैले उहाँलाई बाचा त गरेको छु, म दिन्छु, तपाईँको लागि मैले केही गर्छु भन्ने चाहिँ मैले धारणा राखेको छु। आज म माइती घर मण्डलामा चाहिँ अब विशेष गरी दिउँसै आइपुग्नु पर्ने मान्छे अहिले 6 बजे चाहिँ यहाँ 6:30 बजे आइपुगेको छु होइन। तैपनि म उहाँलाई अझै पनि आश्वासन दिँदैछु यहाँबाट है।
तपाईँको उहाँ नगर सभापतिसँग तपाईँको कुराकानी भएको छ कि छैन के छ?
छैन, उहाँसँग हामीले फोन गर्ने कोसिस गऱ्यौँ, उहाँको नम्बर भेट्न पाइएको छैन अहिलेसम्म होइन। उहाँहरूले पनि नम्बर अब हामीलाई ठ्याक्कै चाहिँ ल्याएर चाहिँ दिनुभएको पनि छैन।
हो, तपाईँ उहाँहरूसँग समन्वय गर्नु होला राम्रोसँग, किन भन्नुहुन्छ तपाईँले आफै भन्नुहुन्छ उहाँहरू यति पीडित हुनुहुन्छ, तपाईँले आफैलाई पनि थाहा भएको अवस्था छ होइन।
यदि हो होइन, हामीले उहाँलाई त एकदमै विशेष त उहाँलाई ध्यान दिने भन्ने कुरो हामीले राखेका छौँ। उहाँहरूलाई नम्बर उपलब्ध गराइदिनुहोस् भन्ने कुरा पनि छ। उहाँले के भन्नुभएको छ भने गाउँबाट अहिले चाहिँ काठमाडौँ आइपुग्नु भएको छ उहाँ भन्नुभएको छ, तर उहाँ काठमाडौँ आइपुगिरहँदा उहाँलाई किन हेर्नु भएन भन्ने कुरामा पनि हाम्रो विशेष चासो छ होइन।
हो हो
उहाँले हेरिदिनुहोस् होइन, उहाँलाई चाहिँ अलिकति सहयोग गरिदिनुहोस्, उहाँको परेका पीडालाई चाहिँ अलिकति मलम लगाइदिनुहोस्, घाउमा पट्टी लगाइदिनुहोस् होइन।
हो
उहाँ धेरै ठुलो चाहिँ जोखिमबाट बाँच्नु भएको छ। मानव शरीरभन्दा ठुलो यो संसारमा पैसा धन केही पनि होइन होइन। होला यदि होइन तपाईँ सक्नुहुन्न भने नगर सभापतिज्यू म तपाईँलाई के भन्छु भने आइदिनुहोस् माइती घरमा, हामीलाई सघाइदिनुहोस्, हामी तपाईँको लागि पनि छ हो नि होइन।
हो नि, हो
हामी तपाईँ समन्वयमा गर्नको लागि हामी पनि नगर सभापतिज्यूको लागि पनि हामी हो।
हो,
उहाँ रास्वपाको नगर सभापति हुनुहुन्छ, तर हामी उहाँलाई सहयोग गर्छौँ हाम्रो तर्फबाट गर्ने, ठिक छ।
एउटा नेपालीको नाताले
नेपालीको नाता उहाँले गर्न सक्नुहुन्न होला, उहाँलाई यावत सम्पत्तिले पुगेन होला, तर पनि उहाँका आफ्ना कुराहरू दर्शाइदिनु पर्यो, लुकाउने होइन। राज्य पक्षमा छु भन्दैमा कुरा लुकाएर राखेर म यसलाई दबाउँछु भन्ने कुरा नगरिदिनु होला पर्यो।
आफ्नो गल्तीलाई चाहिँ रियलाइज गर्न पर्यो।
होइन, तपाईँको नसक्ने अवस्था छ भने कसरी जुटाउने, मान्छे त बचाउनु पर्यो नि।
माइतीघर मण्डलमा आउनु पर्यो हो, बचाउनु पर्यो। त्यो अवस्थामा हामी व्यवसायहरू लागि परेका छौँ, आउनुहोस् हामीसँग एकचोटि समन्वय गरिदिनुहोस् होइन, उहाँलाई पनि आश्वासन दिनुहोस् र हामीले केही हदमा उहाँलाई मलम लाउन सक्ने, मलमपट्टि गर्न सक्ने खालका चाहिँ विशेष कुराहरूलाई चाहिँ उहाँले अलिकति बुझिदिनुहोस् भन्न चाहन्छु।
हो।
उहाँले
अनि तपाईँ छ नि सर, पछिल्लो समयमा उहाँको देवरलाई भेट्न जानुभयो कि भएन?
होइन, म बिचमा मैले भने त म दुई कार्यक्रममा छैन, मैले समय नपाएर म गएको थिइनँ होइन।
भन्नाले त हजुर जान पाउनु भएकै छैन।
मैले अस्ति पनि हिजो पनि म आएर बेलुका उहाँलाई भेटेँ होइन, दाइ गइदिउँ न भन्ने जस्तो कुरा गर्नुभयो।
एकचोटि हजुर जानु होला, हाम्रो पनि हजुरलाई आग्रह छ।
मैले भने बहिनी यतिखेर गएर मेरो अलिकति म पनि बिरामी मान्छे होइन, म पनि दबाई खाइरहेको छु, मेरो दबाई खाने टाइम भयो भनेर।
हो हो, तपाईँ आफै भन्नुभएको थियो, म मुटुको पेसेन्ट हो भन्नुभएको थियो।
हो होइन, म यति आफू पीडित हुँदा हुँदै पनि म उहाँलाई आश्वासन दिइरहेको छु, म एउटा गम्भीर पीडित हो होइन।
हो,
उहाँलाई आश्वासन दिनु भने उहाँ मभन्दा बढी पीडित हुनुहुन्छ क्या होइन।
एकदम एकदम।
म त हाँस्दैछु, बोल्दैछु, खाँदैछु होइन, तर उहाँले चाहिँ राज्यसँग गुहार्नु पर्ने अवस्था आइसकेको छ आज।
अँ अँ अँ
मेरो त्यो अवस्था आजसम्म होला या नहोला, तैपनि मैले आफ्नो भित्री मनले वक्तव्य व्यक्त गरेको छुइनँ आफ्ना कुराहरू, तर मैले उहाँको पीडालाई चाहिँ व्यक्त गरिरहेको छु।
हो हो,
मलाई पनि दुःख लागिरहेछ होइन। हाम्रो व्यवसाय जस्तो चाहिँ हामीले व्यवसाय गर्ने व्यवसायलाई चाहिँ अहिले बुझ्दा जनताले पनि कसरी बुझिरह होला होइन, यो गाडी लाइनलाई कसरी बुझिरह होला होइन।
त्यही त। अब हजुरहरूले एउटा व्यवसायमा लाग्नुभएको मान्छे होइन, तपाईँहरूको व्यवसायबाट चाहिँ उहाँको जुन अब तपाईँको लाइसेन्सै नभएको मान्छेले गाडी चलाउने भन्ने कुरा आयो होइन, त्यसलाई चाहिँ तपाईँहरूले कसरी हेरिरहनु भएको छ, के छ?
हो होइन, यो चाहिँ ठ्याक्कै गर्दाखेरि हामीले चाहिँ नियम विपरीतै हो भन्छु म चाहिँ। किनभने एउटा उहाँले बिना लाइसेन्सको गाडी चलाउनु भएको छ भने नि त्यसमा उहाँहरूले कुन हिसाबको सहमति गर्नुभयो र ड्राइभरलाई कुन हिसाबमा भगाउनु भयो होइन। ठिक छ, उहाँले मान्छे त जीवितै हुनुहुन्छ, सजाय त काट्नुपर्ने अवस्था थिएन, उहाँलाई भाग्नु पर्ने अवस्था थिएन, केही हदको सजाय भएर उहाँलाई चाहिँ दबाई पानी गर्दाखेरि त्यसमा चाहिँ मिल्ने कुराहरू छन् यी यावत कुराहरू होइन।
हो हो,
तर उहाँको उद्देश्य मान्छेको चाहिँ ज्यानै जाओस् बेडमा सुतेरै भन्ने खालको छ भने त्यो चाहिँ एकदमै गलत छ। त्यो मान्छेको ज्यान चाहिँ बेडमा सुतेर जान्छ भने हामी चाहिँ त्यसलाई मान्नेवाला छैनौँ। पछिल्लो चरणमा उहाँलाई धेरै पीडा हुनसक्छ
हेर्नुहोस् न, यति नाजुक अवस्था छ उहाँको, तपाईँ गएर भेट्नुभयो भने, प्रत्यक्ष गएर हेर्नुभयो भने आफै रोएर आउनुहुन्छ क्या मजाले।
होइन। हो, त्यस कारणले उहाँलाई त्यो बेडको शैय्याबाट चाहिँ मृत्युवरण गराउने खालको उहाँले वातावरण मिलाउँदै हुनुहुन्छ भने हामी चाहिँ त्यसलाई भवितव्य उहाँको केही नहोस् भन्न चाहन्छौँ हामी होइन। तर यदि भइदियो भनेदेखि यसको जिम्मा चाहिँ उहाँले लिनुपर्छ, किनकि उहाँलाई हामीले अझै पनि भन्दैछौँ सम्पर्कमा आइदिनुहोस्, तपाईँ माइती घरमा आइदिनुहोस्, सधैँ हो होला, तपाईँ
हो, मान्छे जिउँदै छँदै पो औषधि गर्न खोजे पर बाँच्नु होला, अब मरिसकेपछि आएर तपाईँको केही गर्नु कहाँबाट बाँच्नु?
सक्दैन उहाँले त्यसलाई सान्त्वना दिन फेरि नसक्ने खालको अवस्था उहाँको घरको अगाडि चाहिँ उहाँहरूले आन्दोलन जुलुस होला के होला, भोलि उहाँको घरको हो उहाँलाई क्षति पुग्ला, उहाँको घरमा उहाँलाई क्षति पुग्ला, यो कुरालाई उहाँले विचार गर्नु पर्यो के।
हो, ठेक्न सक्नुहुने छैन। हो
आज कसैको ज्यान जाँदैछ भने उहाँको ज्यान बराबरको उहाँको ज्यान पनि हो, उहाँले म जस्तै व्यक्ति हो भनेर सोच्नु पर्यो होइन।
हो
एउटा व्यक्ति पीडित व्यक्तिलाई नभेट्नु भनेको राज्यमा बसेको व्यक्ति, नगर सभा जस्तो व्यक्तिले चाहिँ अझै राज्यलाई चाहिँ गहन तरिकाले दोहन गर्ने चाहिँ हिसाब गरिरहेको खालको हिसाब किताब हामीले चाहिँ बुझेका छौँ।
हो
त्यस कारणले गर्दा उहाँलाई चाँडै नै हामी समक्ष सम्पर्कमा आइदिनुहोस्। म महेन्द्र खड्काले बार बार अपिल गरिरहेको छु यहाँ बसेर, हामी ट्याक्सी व्यवसाय चमेरो मजदुर सङ्गठनको म एउटा अध्यक्षको नाताले पनि तपाईँलाई चाहिँ मैले यो कुरालाई चाहिँ अहिले पनि गम्भीर ध्यान आकर्षण गराइरहेको छु।
हो
आइदिनुहोस्, हजुर पनि हामी जस्तै एउटा चाहिँ समाजसेवी व्यक्ति हुनुहुन्छ होइन, किनकि हामी समाजसेवी मिलेर उहाँको केही न केही गर्न सक्छौँ भने हामी पनि काठमाडौँमा बस्दै गर्दा तपाईँलाई हामीले यो कुरालाई अझै पनि उजागर गर्दैछौँ होइन। यसरी माइती घरमा चाहिँ ढलेर मान्छेले चाहिँ हाम्रो व्यवसायमा चाहिँ असर पर्ने हिसाबले चाहिँ तपाईँले कार्य गर्दै हुनुहुन्छ भने राज्य पक्षलाई पनि एउटा चाहिँ हामी सचेत गराउन चाहन्छौँ। राज्यले पनि यो कुरोलाई हेरिदियोस् होइन, किनकि राज्य पक्षकै व्यक्ति हुनुहुन्छ उहाँ, आज राज्यमा उहाँकै सरकार छ, सरकार पक्षले पनि केही थोरै भने पनि मलमपट्टि गरिदियोस् उहाँको होइन, किनभने उहाँकै कार्यकर्ता हुनुहुन्छ उहाँ होइन।
हो,
त्यो कारणले राज्य पक्षले नगर सभापति भएको होइन त, त्यही त उहाँकै पार्टीबाट हुनुहुन्छ भने राज्य चलिरहेछ अहिले उहाँको रूपै।
उहाँकै पार्टीबाट नगर सभापति हुनुहुन्छ पुरण कुमालजी।
हामीले राज्यमाथि ठुलो दबाब त दिएका छैनौँ, हामीले त सिर्फ उहाँको मलमपट्टि होस् भन्ने खालको मात्रै अहिले आवाज निकालिरहेछौँ।
हो हो,
यदि उहाँलाई केही भइदिइहाल्छ भने यो आवाज गम्भीर रूपमा तपाईँले पछिल्लो अवस्थामा नराम्रो चाहिँ विवरणको चाहिँ एउटा भनौँ न पराकाष्ठ बेहोर्नु पर्ने अवस्था हामीले देखेका छौँ। त्यसै कारणले गर्दा उहाँलाई मैले एक्चुली भनेको थिएँ अस्तिदेखि नै एउटा डब्बा कार्यक्रम गर्छौँ हामी भनेर, हामी गर्छौँ नै। अब भोलिबाट लगभग म फ्री पनि हुँदैछु होइन, होइन त्यो कारणले होइन यहाँ डब्बा कार्यक्रम हुन्छ होइन, म हेर्छु भोलिको दिनमा फर्स्ट our उहाँलाई हेर्न जाने हो।
ल सर, चाँडोभन्दा चाँडो गरिदिनु पर्यो। भाइको अवस्था एकदमै नाजुक छ सर, तपाईँ यहाँ बस्नुभन्दा अगाडि तपाईँ गएर उहाँलाई हेर्नु होला।
र त्यसपछि आएर डब्बा कार्यक्रम चाहिँ एउटा राखेर दुई पैसा भने नि उहाँलाई यहाँको सानो सहुलियत गराउने हो भन्ने खालको चाहिँ म त्यसमा चाहिँ दुईटा धारणा राख्नको लागि पनि यहाँ उपस्थित भएको छु आज विशेष है। ल धन्यवाद।
ल हस्, thank you so much sir.